विराटनगर महानगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि 4 अर्ब 40 करोड बराबरको बजेट सार्वजनिक गरेको छ। 16औं नगरसभामा उपप्रमुख शिल्पा निराला कार्कीले मंगलबार आगामी वर्षको बजेट प्रस्तुत गरेकी हुन्। महानगरले प्रशासनिक खर्चका लागि 64 करोड 75 लाख, भौतिक पूर्वाधार विकासतर्फ 1 अर्ब 68 करोड, सामाजिक विकासतर्फ 1 अर्ब 89 लाख र आर्थिक विकासतर्फ 2 करोड 96 लाख विनियोजन गरेको छ। बजेटमा शैक्षिक, स्वास्थ्य तथा महिला लक्षित कार्यक्रमहरूलाई प्राथमिकता दिएको छ भने कृषि, सहकारी, पर्यटन प्रवर्धन र उपभोक्ता हित संरक्षणका कार्यक्रम समेत बजेटमा समावेश गरिएको छ। बजेटमा विपद व्यवस्थापन, सरसफाई तथा वातावरणीय कार्यक्रमका लागि 3 करोड 10 लाख छुट्याइएको छ। सुशासन र संस्थागत विकासतर्फ पनि 3 करोड 30 लाख विनियोजन गरिएको छ। महानगरले संघीय तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, आन्तरिक राजस्व, सडक बोर्डको सहयोग र मौजदात रकम मार्फत बजेट खर्च बेहोर्ने योजना बनाएको छ। चालु आर्थिक वर्षका लागि प्रस्तुत गरिएको 3 अर्ब 50 करोड बजेट मध्ये 65% मात्रै आम्दानी भएको महानगरको तथ्याङ्कमा उल्लेख छ। विराटनगर स्थित नोबेल शिक्षण अस्पतालमा कोरोना संक्रमित एक महिलाको मृत्यु भएको छ। इलामकी 39 वर्षीय लामा थर्की महिलाको मंगलबार बिहान मृत्यु भएको अस्पतालका प्रबन्धक दिपेश राईले जानकारी दिए। उनका अनुसार ती महिलालाई बिहान 4:30 बजे अस्पताल ल्याएको थियो। गम्भीर अवस्थाकी उनको बिहान 6 बजे आकस्मिक कक्षमै मृत्यु भएको जानकारी राईले दिए। श्वास प्रश्वासमा समस्या र ज्वरो आएपछि सोमबार बिर्तामोडको बिर्ता सिटी अस्पतालमा परीक्षण गर्दा ती महिलालाई कोभिड-19 पुष्टि भएको थियो। त्यसपछि थप उपचारका लागि उनलाई विराटनगर ल्याइएको हो। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालले इलाम प्रहरीसँग समन्वय गरेर मृतकको शव परिवारलाई बुझाइएको जानकारी दिइन्। उनले कोरोना संक्रमणबाट बच्न सबै सचेत रहनुपर्ने बताइन्। कोशी प्रदेशमा हालसम्म मृतक सहित 9 जनामा कोरोना संक्रमण देखिएको प्रदेश स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य अधिकृत लक्ष्मण खरेलले बताएका छन्। उनका अनुसार संक्रमितहरू झापा, मोरङ र इलामका हुन्। लागु औषध सेवन गरेर सवारी साधन चलाउने 11 जना चालकलाई ट्राफिक प्रहरीले मोरङको नेमुवाबाट नियन्त्रणमा लिएको छ। सडक सुशासन ट्राफिक नियमबारे सवारी चालक र सर्वसाधारणलाई जानकारी गराउने उद्देश्यले सञ्चालित ट्राफिक सप्ताह अन्तर्गत लागु पदार्थ सेवन लापासे परीक्षण गर्दा 11 जनाको रिपोर्ट पोजिटिभ आएको मोरङका ट्राफिक प्रमुख इन्सपेक्टर राजन लम्सालले जानकारी दिए। उनका अनुसार बुढीगंगा 4 स्थित नेमुवामा लापासे र मादक पदार्थ सेवन मापासेको परीक्षण गर्दा चालकले लापासे गरेर सवारी चलाएको भेटिएको हो। शंका लागि चेकजाँच गरिएको 10वटा बसका चालक मध्ये 2 जनाले लापासे गरेको भेटिएको थियो। म्याजिक भेनका 10 जना चालक मध्ये 3 जनाले गरेको फेला परेको थियो। त्यस्तै सानो गाडीका 8 जना चालक मध्ये 1 जना, स्कुटर चालक 4 जना मध्ये 2 जना र मोटरसाइकल चालक 6 जना मध्ये 3 जनाले लापासे गरेको पाइएको लम्सालले बताए। लापासे गरेर सवारी साधन चलाउनेहरूमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ।